नमस्कार साथीहरू, आज कार्तिक 25 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र बैंकिङ सेक्टर र यो सेक्टर अन्तर्गतको स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। नेपालका महान पर्वहरू समाप्तिसँगै बजारमा आज उछाल आएको छ। करिब 63 अङ्कले नेप्से इन्डेक्स बढ्दै कारोबार रकम पनि आजको बढाइलाई सपोर्ट गर्दै 9 अरब 77 करोडभन्दा बढीको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गत एउटा अब्बल डिभिडेन्ड घोषणा गरेको स्ट्यान्डर्ड चार्टर बैंक लिमिटेडलाई फोर्थ क्वार्टरको रिपोर्टको आधारमा विश्लेषण गर्दा यो ब्याङ्कको वित्तीय अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा अहिले कस्तो देखिन्छ यसको अवस्था र यसको बुक क्लोज डेट कहिले हो भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो। तपाईँहरू यो बजारमा बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने हामीले यही कार्तिक 29 देखि मङ्सिर 20 गतेसम्म online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। तपाईँहरू जुनसुकै ठाउँबाट हाम्रो कार्यक्रममा जोडिन सक्नुहुन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ हामीसँग जोडिएर शेयर बजारका बेसिकदेखि एडभान्सका कोर्स सिक्न चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, भाइबर, टेलिग्राम, म्यासेन्जर र इमो मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै तपाईँहरूको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियो हेरेर हामीलाई साथ दिनुहोला भन्ने अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई 70.81 मा पुगेको छ। चाड पर्वको समाप्तिसँगै लगानीकर्ताको मनोबल बढेको अवस्था यो फेयर एन्ड ग्रिड मिटरले देखाइराखेको छ भने आज नेप्से 2.33% बढ्दै 2738.06 मा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट, सेन फ्लोट सबै सब इन्डेक्सहरू पनि बढेका छन् र सबै सेक्टरहरू पनि बढेका छन्। आज सबभन्दा बढी बढ्ने सेक्टरमा hydro power sector, finance sector र development banking sector, manufacturing processing sector, other sector र इन्भेस्टमेन्ट सेक्टर रहेछ भने अरू बाँकी सबै सेक्टर हरियामै छन्। र आजको दिनमा टप गेनरमा यो गुराँस लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी सृजनशील लघु वित्तीय संस्था लिमिटेड, यो सुपर मादी हाइड्रो पावर लिमिटेड, त्यस्तै गरी यो अर्को कम्पनी तपाईँको यो Belefi hydro power, Narayani development bank, त्यस्तै गरी यो समृद्धि फाइनान्स, यो eastern hydro power limited, MKGC, PPL, MHNL लगायत धेरै हाइड्रो पावर कम्पनी र केही माइक्रो फाइनान्स र एउटा डेभलपमेन्ट ब्याङ्क आज टप गेनरमा रहेछन्। टप लुजरमा आज फन्ड छ समाज लघुवित्त, त्यस्तै गरी यो मिथिला लघुवित्त, यो फन्ड भयो, यो कुथेली बुखेरी, त्यस्तै गरी अर्को म्युचुअल फन्ड एनएफएस, डोल्टी लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप टर्नओभरमा एसजिआइसी कम्पनी रहेछ। त्यस्तै गरी यो Samriddhi finance, NGPL, HIDCL, promoter share, सास, त्यस्तै गरी यो पिपुल्स हाइड्रो पावर, HRL, SHPC, SMHL लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो छ, दोस्रोमा फाइनान्स छ, non life, commercial, development, micro, life, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको टप 10 ब्रोकरको फोर्थ सिटबाट बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदा आज 58 को सेलिङ छ, 41 को सेलिङ छ, 49 सेलिङ छ, 45 बाइङ छ, 34 बाइङ छ, 42 बाइङ छ, 57 बाइङ छ, 44 सेलिङ छ, 65 सेलिङ छ र 62 बाइङ छ। टप 10 ब्रोकरमा 5वटा ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ। 50-50 को अवस्था बाइङ र सेलिङको रहेछ भन्ने कुरा यो ब्रोकर फोर्थ सिटबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा आज बजार 62.55 अङ्कले बढेर 2738.06 मा पुगेको रहेछ र आजको हाई 2738.12 रहेछ। आज ओपनिङ 2681.58 मा र क्लोज यसको लो चाहिँ आज 2680.70 सम्म आएको रहेछ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहेँ। र यताबाट जुन यो हाई र यो हाईलाई आधार मानेर खिचिएको जुन एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन थियो, डाउन ट्रेन्ड लाइन, त्यो ट्रेन्ड लाइनलाई बुलिस मरोबुजु क्यान्डल सहित आज चाहिँ के गरिदियो त भन्दा यसले ब्रेकआउट गरिदिएको छ। यो क्यान्डल अब यतातिर पुगेपछि एउटा रेसिस्टेन्ट देखिन्छ र यो पहिलाको हाई त्यहीँनिर छ। कतातिर भन्नुहुन्छ भने अबको तपाईँको सेलिङ पोइन्ट अथवा रेसिस्टेन्ट पोइन्ट भनेको 2780 देखि 2815 हो। अब तपाईँले के भन्नुहुन्छ भने यसले खालि किन्ने मात्रै भन्छ, बेच्ने भन्दै भन्दैन। बेच्ने भनेकै सेलिङ पोइन्ट हो, कुरो बुझ्नु पर्यो नि त, सिक्नु पर्यो नि त बजारको बारेमा। नलेज नभइकन अनि अनावश्यक कमेन्ट गरिदिने। सेलिङ पोइन्ट भनेको बिक्री गर्ने पोइन्ट हो भनेर बुझ्नु पर्यो, तर यो पोइन्टमा जाँदा बित्तिकै सेल गर्ने भनेको होइन। फेरि यहाँ गएर negative candle, bearish candle, bearish reversal क्यान्डलहरू formation हुन थाल्यो भने अनि तपाईँहरूले बेच्ने हो। अब यो रेसिस्टेन्टलाई तोड्नुपर्छ यसपालि। किन तोड्नुपर्छ भन्दा बजारले डाउ थ्योरीको रुल्स अनुसार चल्ने तर्खर गर्दैछ। अहिलेसम्म हामीले हेरे अनुसार यतातिर डाउन ट्रेन्ड थियो। किन थियो भन्दा lower low lower high lower low lower high बनाउँदै यहाँसम्म झरेको थियो। अब यहाँबाट एउटा वेभ बनायो, इम्पल्सिभ वेभ 1 बनायो, वेभ 1 बनाएर फेरि करेक्सन वेभ 2 मा आयो। 2 आउँदाखेरि यो लो भन्दा यो लो के भयो, माथि भयो, हायर लो बनायो। जब हायर लो अनि हायर हाई बनाउँछ भने मार्केट अप ट्रेन्डमा गयो भनेर हामीले बुझ्नुपर्छ। एउटा पोइन्टबाट यसले हायर लो बनाइसक्यो, अब हायर हाई बनाउनको लागि यो पोइन्टभन्दा माथि जानु पर्यो कि बजार। अब माथि जाने भनेको वेभ थर्ड हो, माइनर डिग्रीको वेभ थर्ड जाने हो, जुन थर्ड कम्तीमा पनि 3050 सम्म पुग्छ भनेर देखाइराखेको छ। र यो 3000 देखि 3050 को एरिया अबको लागि के त भन्दाखेरि अलिक ठुलो करेक्सनको एरिया हो। यसमा चाहिँ रेसिस्टेन्ट लेला, तर यसलाई यसपालि ब्रेकआउट गर्नुपर्छ। यदि डाउ थ्योरीको रुल्स अनुसार बजार चल्ने नै हो भने ब्रेकआउट गर्नुपर्छ। यहाँ साइडवेज चलेको बजारमा आज आक्रामक यो दसैँ तिहार छठ समाप्तिसँगै लगानीकर्ताहरू पुरा एक्टिभ रूपमा लाग्दाखेरि बजारमा एउटा रौनकता आज देखिएको छ। अब यहाँसम्म बजार सजिलै पुग्ने सम्भावना छ, किन भन्दा 2738 त आजै पुगेको छ, भोलि नै त्यो एरियामा पुग्न सक्ने सम्भावना हुन्छ र एक दिन यहाँ रेड क्यान्डल बन्नु पनि पर्छ, बन्न सक्छ। अनि यसलाई ब्रेकआउट गरिसकेपछि बजार कहाँ जाने त भन्दा 3000 देखि 3050 को एरियामा बजार पुग्न सक्छ, जुन वेभ थर्डको माइनर डिग्रीको वेभ थर्ड यहाँ गएर कम्प्लिट गरेर अनि वेभ फोर्थ बनाउन 2860तिर बजार आउन सक्ने सम्भावना हामीले यसभन्दा अगाडि नै तपाईँहरूलाई बताउँदै आइराखेका थियौँ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ भने यो हाईबाट यो लोमा फेबोनासी तानेर हेर्दाखेरि यसभन्दा अगाडि पनि 0.5मै ठोकेर खसेको थियो, अब 0.5मा पुग्ने तर्खर गर्दैछ। पक्कै पनि यसलाई तोड्छ भनेर हामीले आशा गर्न सकिन्छ यसपालि। अब बजारको अलिकति स्ट्रङ रेसिस्टेन्ट भनेको 0.618 जुन 2816मा पर्दछ। हामीले अघि नै भन्यौँ 2780 देखि 2815 को एउटा रेसिस्टेन्ट जोन अब बजारमा छ। त्यस पछाडि भनेको बजारको यो स्विङमा, यो आउने अब स्विङमा चाहिँ पहिलाको यो हाई त तोड्नुपर्छ। यो हाई तोडेर 1.618 सम्म पुग्यो भने 3422 सम्म बजार जान सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा अहिलेलाई मैले राख्न चाहेँ। तर तुरुन्तै 3400 पुग्ने भने होइन, विभिन्न अवरोधहरू पार गर्दै जाने हो र बजारमा सबै अनुकूल छ, प्रतिकूल केही पनि छैन। ब्याजदर बेस रेट निरन्तर रूपमा घटिराखेको छ, यता रेमिटेन्स बढिराखेको छ, बाह्य अर्थतन्त्रका सूचाङ्कहरू सकारात्मक छन्, त्यसकारण बजार घट्नुपर्ने कारण केही छैन। अब अन्तर्राष्ट्रिय माहौल पनि सम्हालिन सुरु गरेको छ डोनाल्ड ट्रम्पको जितसँगै, त्यसकारण बजार चाहिँ माथि नै जाने अवस्था हामीले देखिराखेका छौँ। तर 100% ग्यारेन्टी लिने होइन, माथि जाने भनेको नन स्टप गएको गए गर्ने होइन, विभिन्न ठाउँबाट करेक्सन पनि आउँछ भन्ने कुरा हजुरहरूले बुझिदिनु होला भने यता पिभोटबाट हेर्दाखेरि अब R1 भनेको 2802तिर छ। सुपर ट्रेनले आज बाई सिग्नल दियो, हेर्नुहोस् मजाले यहाँ सेल सिग्नल दिएको आज आएर बाई दियो, यसले बाई गर भन्यो। अब एकचोटि बाई दिएपछि यहाँसम्म त तय गरेको थियो यसले, अब फेरि अर्को एउटा लय यसले समात्नेछ सुपर ट्रेनबाट, इचिमो क्लाउडबाट, क्लाउडभन्दा बाहिर क्यान्डल निक्ल्यो, एकदमै सुखद पक्ष हो पनि, यसबाट पनि पोजिटिभ वेभमा गयो बजार भनेर हामीले बुझ्नु पर्यो। अब यता सबै पक्षबाट, यता सार्कबाट पनि बाई सिग्नल दियो, हेर्नुहोस् यहाँबाट सेल दिएको आज आएर बाई दिएको छ। यसरी सबै टुल्सबाट बजारको एकदमै अब पोजिटिभ माहौल छ र अब अहिले 2780तिर के गरेको छ त भन्दा यो चोकुलको रेसिस्टेन्ट देखाइराखेको छ। त्यस पछाडि रेसिस्टेन्ट, अर्को रेसिस्टेन्ट भनेको यसको कतिमा छ भन्नुहुन्छ भने 3048तिर देखाइराखेको छ। सपोर्ट 2610 देखाइराखेको छ भने ट्रेन लाइन यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको, जुन ट्रेनमा सपोर्ट लिएर बजारमाथि उठेको कुरा यो चोकुलले जानकारी गराइराखेको छ भने अब बलिन्जर बेन्डबाट आजको बजारलाई विश्लेषण गर्दा बलिन्जर बेन्डको अप्पर बेन्ड माथितिर उठ्न सुरु गर्यो। अब बेन्ड फेरि मजाले माथितिर यसरी फोक्न सक्ने रहन सक्छ भनेर हामीले नकार्न सकिँदैन। यसरी माथि गएको थियो एउटा स्विङ जाने बेलामा, अब ब्यान्ड माथितिर पुग्दै आउटसाइड वाक, यस्तै गरी आउटसाइड वाक गर्दै क्यान्डलहरू माथि गए भने बजार एकलट मजाले स्विङ हान्दै माथि जान सक्ने सम्भावना छ। मिडिल ब्यान्डलाई सपोर्ट लिएर बजार उठेको छ भन्ने कुरा राख्न चाहेँ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ। लामो समयपछि यो 3 सेप्टेम्बरमा भोल्युम परेको रहेछ 1357, त्यस यता आज एकदमै राम्रो भोल्युम पर्यो 977 को। आजको जुन करिब 63 अङ्कको बढोत्तरीलाई भोल्युमले फुल्ली सपोर्ट गरेको छ। एभरेज लाइनभन्दा माथि भोल्युम परेको छ। जब बजारको इन्डेक्स पनि बढ्छ र त्यो इन्डेक्सलाई भोल्युमले पनि सपोर्ट गर्छ भने त्यो स्ट्रङ अप ट्रेन्ड भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भोल्युमबाट बजार एकदमै पोजिटिभ वेभमा जाने तर्खर गर्दैछ। एसएमए स्मुथिङ लाइनमा, यो एसइएमए स्मुथिङ लाइनमा चाहिँ यो आरएसआईले सपोर्ट लिएर यहीँ सुतेर केही दिन अब उठेको छ। अब 60मा यसपालि रेसिस्टेन्स लिन्न होला, किनभने यहाँ रेसिस्टेन्स लिएर झरेको थियो। अब भोलि 60लाई ठोकेर माथि जान्छ अनि एकचोटि 60लाई फेरि रिटेस्ट गर्न आउन सक्छ भन्ने कुरामा हामी बुझ्नुपर्ने हुन्छ भने एमएसिडीको बार आज फेरि लम्बिएको छ र बार लम्बिनुको साथसाथै एमएसिडीको 12 डेज प्लस 13.01मा र सिग्नल लाइन कति पुग्यो त भन्दा 6.56मा पुगेको छ। यसभन्दा अगाडि एमएसिडीको लाइन कतिसम्म पुगेको थियो? 176-77सम्म पुगेको थियो। त्यसकारण धेरै लामो यात्रा बजारले गर्न सक्ने सम्भावना छ। स्टोकेस्टिक आरएसआई बल्ल 33 र 23मा पुगेको छ। यसको 100को यात्रा हुन्छ, विगतमा 100मा पुगेर मात्र खसेको छ। त्यसकारण स्पेस धेरै छ। बजारको इन्डेक्स बढ्ने, यता मनी फ्लो इन्डेक्सबाट आज बजारमा पैसा इनफ्लो हुन सुरु गर्यो भन्ने कुरा मनी फ्लो इन्डेक्सले पनि देखाएको छ। यहाँबाट उठेको छ मनी फ्लो इन्डेक्स भन्ने कुरा तपाईँलाई राख्न चाहेँ। अब तपाईँहरूले कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने हो। जहाँ जहाँ हामीले सेलिङ पोइन्ट देखाएका छौँ त्यहाँ अलिक सचेत हुने अनि त्यस पछाडि प्रफिट बुक गर्ने हो कि होल्ड गर्ने हो कि भन्ने कुरा आफै निर्णय गर्नुपर्ने हुन्छ। तपाईँलाई हात समातेर बेच्नुहोस्, हात समातेर किनिदिनुहोस् भनेर कुनै पनि युट्युबरले भन्न सक्दैन भन्ने कुरा राखिसकेपछि तपाईँहरूले यो स्मार्ट वेल्थ भन्ने एउटा पोर्टल छ, जुन पोर्टल सब्सक्राइब गर्नुभयो भने भोलिसम्म सब्सक्राइब गर्नुभयो, आज भोलिसम्म सब्सक्राइब गर्नुभयो भने यो पोर्टलमा 50% तपाईँले छुट पाउनुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने आज र भोलिमा 50% छुट पाउनुहुन्छ। त्यस पछाडि रेगुलर तपाईँले 15% छुट त पाउनुहुन्छ। तर आज र भोलि सब्सक्राइब गर्नुभयो भने यहाँ भएका विभिन्न फिचरहरूको बारेमा अध्ययन अनुसन्धान गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने आज र भोलिमा स्मार्ट वेल्थ सब्सक्राइब गर्नुहोस्, तपाईँले 50% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँको अनुरोधमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न जाँदैछु। यो ब्याङ्कको पब्लिक सेयर जम्मा 2.55 करोड युनिट, 27% मात्र यसको पब्लिक सेयर रहेछ। प्रमोटर सेयर पनि 6.88 करोड युनिट भनेको 73% चाहिँ यसको प्रमोटर सेयर रहेछ भने यता पेड अप क्यापिटल जम्मा 9 अरब 43 करोड। वाणिज्य ब्याङ्कमा सबभन्दा कम पेड अप क्यापिटल भएको, सप्लाई कम भएको ब्याङ्कमा यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क पर्दछ। अब Q1 को रिपोर्टलाई विश्लेषण गर्दा यसको इपिएस 36.57 छ, एकदमै राम्रो छ इपिएस। डिस्ट्रिब्युएबल इपिएस 57.56 छ। फर्स्ट क्वार्टरलाई मात्रै आधार मान्ने हो भने यसले 57% भन्दा बढी डिभिडेन्ड दिने क्यापेसिटी निर्माण गरेर बसेको छ। नेटवर्थ पनि एकदमै राम्रो छ, 227.13 छ, 200 भन्दा माथि हुनु भनेको एकदमै राम्रो। एनपिएल पनि कमै छ, 1.95 छ, बिलो 5 भएको बेस्ट भनेर हामीले पढ्ने गरेका छौँ। पी रेसियोबाट रियल भ्यालुमा छ, ओभर भ्यालुमा पनि छैन। पिबिबी रेसियोबाट पनि लगभग रियल भ्यालुमै छ। आरओईबाट 15 भन्दा माथि छ, 16.43, ज्यादै राम्रो हो। आरओए पनि 2.43 छ। ग्रोथ रेट गत वर्षको फर्स्ट क्वार्टरमा भन्दा यो वर्षको फर्स्ट क्वार्टरमा 4.17%ले यसले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दाखेरि अलिकति ओभर भ्यालुडमा देखिन्छ। कन्फिडेन्स लेभल चाहिँ अहिले ग्रिडीमा रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यो कम्पनीको आजको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दा 14ले 20.53 र 56ले 19.53 बाई गर्दै गर्दाखेरि 44 13 6 को अलि सेल भएको रहेछ। तिनवटा ब्रोकरले बेच्दै गर्दा दुईवटा ब्रोकरले बाई गरेका रहेछन् भने यता आजको दिनमा 14 नम्बरले 26.21% बाई गरेको रहेछ। 56 34 42 20 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्नेमा 44 नम्बर, 13 नम्बर, 34 6 लगायतका ब्रोकरहरूको सोल्ड रहेछ। अब होल्डिङबाट हेर्दाखेरि 14को 28.92 के होल्डिङ छ, 23.93 नेट होल्डिङ छ। त्यतै गरी यता यसको 26, 56, 45, 42, 48 लगायतका ब्रोकरको बढी होल्डिङ छ भने आजको दिनमा 56, 14, 34, 42 को बाई छ भने सेल गर्नेमा कुन ब्रोकर देखियो भन्दा 44, 13, 34 लगायतका ब्रोकरहरूको सेल छ भने सर्किट छैन। आज ब्लकमा चाहिँ यो 16 नम्बर अफ ट्रान्जेक्सन 5000 आज चाहिँ एकदम ब्लकमा काम भएको रहेछ, इन्डिसिजनमा र ब्लकमा काम गरेको रहेछ, सेलमा बढी सेल भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहे। चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका कुनै पनि पोर्टल के अरे तपाईँ प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यसको जुन बोनस आकर्षक बोनस घोषणा गरेको छ यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 6.5% बोनस र 19% क्यास अहिलेसम्म ब्याङ्किङ सेक्टरमा सबभन्दा राम्रो बोनस दिएको यो वर्ष यो स्ट्यान्डर्ड चार्टर हो, जसको टोटल बोनस कति छ 25.5। यसको अहिलेसम्म बुक क्लोज डेट निकालेको छैन। बुक क्लोज डेटभन्दा अगाडिसम्म यो सेयर तपाईँले होल्ड गर्नुभयो, बाई गर्नुभयो भने 25.5% बोनस पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब यो ब्याङ्क चाहिँ ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले हामीले यो मेरो लगानीको एआई चार्टबाट ब्याङ्किङ सेक्टरको अवस्था के छ भनेर जानकारी गराउँदा यो एसएमएमए 25 डेजमा सपोर्ट लिएर आज एसएमएमए 10 डेजभन्दा माथि गएर बुलिस क्यान्डल फर्मेसन गरेर आज यसले बन्द दिएको रहेछ। अब माथिबाट खसेको यो ट्रेन्ड लाइन एउटा रेसिस्टेन्ट हुनसक्छ। त्यस पछाडि ब्याङ्किङ सेक्टर पनि 1620देखि 1680को जुन पहिलाको रेसिस्टेन्टलाई तोड्दै हायर हाई बनाउनतर्फ लम्कनेछ, किन भन्दा हायर लो त बनाइ नै सक्यो, यो लोभन्दा यो लो माथि छ, यसले पनि वेभ 1 यहाँसम्म त्यही गर्यो अनि करेक्टिभ वेभ 2 चल्यो, अब वेभ थर्ड जाँदैछ। थर्ड जाँदाखेरि यसलाई तोडेर यतातिर जान सक्ने सम्भावना रहन्छ। अब यसको सपोर्ट भनेको यो एसएमएमए 10 र 25 को लाइन हुन्छ, त्यहाँभन्दा तल गयो भने त पहिलाको सपोर्ट, तर तल नजाला किन भन्दा हायर लो बनाउन खोजेको अवस्था देखिन्छ भने आजको दिनमा एसएलबिबिएल, जिआइएलबिएल लगायतका 8वटा कम्पनी बाई लिस्टमा रहेछन्। यी कम्पनीहरू यो एआई चार्टको बाई लिस्टमा छन्, जस्तै आरएनएलआई भन्नेलाई आज बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो रिलायबल नेपाल लाइफलाई भने यता यो 515देखि 530 को एउटा जुन सपोर्ट रेसिस्टेन्ट बनाउँ त्यो रेसिस्टेन्टलाई तोडेछ आज मजाको क्यान्डल बुलिस क्यान्डल फर्मेसन सहित तोडेछ। अब यो रेन्जमा किन र 580देखि 595मा बेच, जुन बाई र सेलको रिस्क 1 हुँदा रिवार्ड 3.33 छ, रिवार्ड हाई छ, यो बाई सेटअप एकदम राम्रो छ भनेर यसले भन्दैछ भने 515 भन्दा बिलो गयो भने स्टप लस जान भन्छ। र यता सेल लिस्टमा भएका कम्पनीहरूको सङ्ख्या आज ह्वात्तै घटेको छ, यसबाट अब बजार माथि जाने तर्खर गर्दैछ भन्ने कुरा यसले देखाइराखेको छ। अब तपाईँले यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू, यहाँ भएका प्रोडक्टहरू जुनसुकै प्रोडक्ट सब्सक्राइब गर्नु खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने प्रत्येक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज यसको सुखद पक्ष भनेको यो हाईबाट यो लोमा जुन फिबोनाची लाइन तानेर हामीले हेरेका थियौँ 0.618लाई आज ब्रेकआउट गरेर मजाको ह्यामर क्यान्डल फर्मेसन गरेर बजारले चाहिँ क्लोजिङ दिएको रहेछ। 0.618 भनेको 740मा रहेछ, आज 746.50मा गएर स्ट्यान्डर्ड चार्टरले चाहिँ क्लोजिङ दिएको रहेछ। अब 0.618 नै पहिलो के हो त भन्दा सपोर्ट हो, त्यस पछाडि 0.5 र स्ट्रङ सपोर्ट त 0.382 710 नै के हो त भन्दा यो स्ट्रङ सपोर्ट हो। अब यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन्ड लाइन पनि यो 0.786 तिर पर्दो रहेछ, फिबोनाचीको लाइन पनि त्यहीँ पर्दो रहेछ। अब यसको रेसिस्टेन्ट भनेको यो एरिया हुन्छ नि, यसलाई तोडिसकेपछि यसको पहिलाको हाई भनेको 770देखि 790सम्मको यात्रा यसले तय गर्न सक्छ। यहाँबाट तपाईँहरूले यो बोनस घोषणा गरिसकेपछि मजाले यो बढेको अवस्था देखिन्छ अनि एक दिन करेक्सन आयो, दुई दिन लगातार बढेको छ। अब यसको बुक क्लोज डेट निकाल्दासम्म यो एरियालाई तोडेर अगाडि बढ्यो भने यसको 1.618 भनेको 870तिरसम्म रहेछ। अबको स्विङमा यसको यात्रा 870सम्म हुनसक्छ भन्ने कुरा हामीले अनुमान लगाउन सकिन्छ, तर त्योभन्दा अगाडि 0.786 अनि यो क्यान्डलस्टिकहरूको के छ भन्दा यता रेसिस्टेन्स 770देखि 90को एरियालाई के गर्नु पर्यो त भन्दा तोड्नु पर्यो। त्यस पछाडि यता भोल्युमबाट हेर्दाखेरि आज भोल्युमले सपोर्ट गरेको रहेछ, आजको बढाइलाई मजाले सपोर्ट गरेको छ, एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ, एकदमै सुखद पक्ष हो। भोल्युमसहित बढ्नु भनेको राम्रो हो। पिभोटबाट हेर्दाखेरि अब R1 774 जुन क्यान्डलस्टिकको रेसिस्टेन्ट एरियामा पर्दो रहेछ। यता सुपर ट्रेनबाट हेर्दाखेरि यो क्यान्डलमा बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ भन्ने कुरा राख्न चाहे भने चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि अबको रेसिस्टेन्ट भनेको 790तिर छ, सपोर्ट यतातिर देखाइराखेको छ, 685 एउटा सपोर्ट छ भने अर्को 661तिर देखाइराखेको छ। ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन यसले बनाएको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, ब्याङ्किङ सेक्टर र स्ट्यान्डर्ड चार्टर ब्याङ्कसँग सम्बन्धित जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला। केही यहाँबाट ज्ञान प्राप्त भयो भने भिडियोलाई सेयर पनि गर्नुहोला। आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटन र बेल बटनमा क्लिक गर्नुहोला र हाम्रो फेसबुक र अन्य सामाजिक सञ्जालसँग जोडिएर हामीसँग कुरा गर्न चाहनुहुन्छ, केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने फेसबुकको लिङ्क राखिदिएका छौँ, यहाँबाट हामीलाई आउनुहोस्, फलो गर्नुहोस् अनि म्यासेन्जरमा आएर कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।